यो खास यो सुन त होइन, यो चाहिँ घिरिङबाट ल्याएको यो भद्रेको टाउको हो मैले। यो एकदमै यसले चाहिँ खुवाउँदा चाहिँ यो टाठो बाठो हुन्छ भन्ने एउटा उ पनि छ।
छानुले त आमै खाएको।
ल यसले ल सबैतिर खुवाएर ल। ल सम्पूर्ण नमस्कार। आज चाहिँ नि यो पौषको 27 गते शनिबारको दिन छोरा जन्मिएको 6 महिना भइसक्यो। छोराको चाहिँ आज अन्नप्रसन्न खाना खुवाउने दिन रहेको छ। त्यसैको अवसरमा चाहिँ आज घरमा विभिन्न सरसामानहरू ल्याएर पकाउने काम र मान्छे जुट्ने काम, आफ्नो छिमेकी र आफन्तहरू जुट्ने काम भएको छ। अब म तपाईँहरूलाई आज के के पकाउँदैछु म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्दै जानेछु। तपाईँहरूले हेरिदिएर साथ दिनुहोला र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। ल अहिलेको समयभन्दा अहिले ठ्याक्कै 6 बजेको छ। आज बाबुको चाहिँ नि खाना खुवाउने दिन अन्नप्रसन्न दिनमा यहाँ बुढीले चाहिँ बिहानै उठेर यसरी भाँडाकुँडा यो पूजा सामग्रीहरू धोइ पखाली गर्दै पूजाको लागि यहाँ रेडी गर्दैछ। यहाँ देख्न सक्नुहुन्छ।
आज त्यो भयो, ओभर एक्टिङ नगर्नु है। आजको दिन मात्रै भन्दो रहेछ, सधैँ गर्छु मैले पूजा।
सधैँ गर्छ कि, तर आज चाँडै के,
कस्तो खालको मान्छे तपाईँ नि आज चाँडै उठ्नुभयो नि।
आज चाहिँ अलिकति मौसम बाहिर पनि अँध्यारै छ नि, तरसम्म त अँध्यारै छ कि, त्यही भएर आज अलिक चाँडै भनेको। अहिले भने यहाँ हाम्रो बाजे यहाँ आइसक्नु भएको छ। हामीहरू यो परम्परा अनुसार चाहिँ नि यसरी अन्नप्रसन्न खाना खुवाउने समयमा चाहिँ नि यसरी चोखो गर्नुपर्ने हुन्छ। त्यो कारण गर्दा हामीले यहाँ बाजेको लागि भनेर यसरी फलफुल अनि यो बटुको, त्यसपछि माछा, दही, यहाँ टिका र यहाँ केही दान दक्षिणा पनि राखेको छ।
दामी हुन्छ
र यहाँ छोराको यो कपडाहरू चोखो गर्नको लागि पनि यहाँ कपडा राखिएको छ। यहाँ छोरोलाई यहाँ ल्याइसकेको छ। यता देखाउ त, यता समरलाई यता हेर है।
यता हेर।
आज खाना खाने दिन जम्मै यो रातभरि जम्मै चिथारे छ अलिअलि। ल बाजे, ल ल
ल
बाबुको शुभ नाम के हो?
बाबुको त्यो उपचार
भात खुवाइको उद्घाटन थियो। त्यसो हुँदाखेरि हामी बाबुलाई चाहिँ स्वागत गर्दैछौँ। यहाँ दान दक्षिणा गर्नुभएको छ। यो पूजापाठ गरेर बाबुको नौगरा शान्ति गरौँ भनेर हामीले भगवान्सँग प्रार्थना गर्दैछौँ। हजुर, हस् त।
ल यी बाजे यता ऊ छ, यो कपडाहरू के के गर्नुपर्छ।
म
बाजेले गर्नुहुन्छ।
ए हो, ए बत्ती लिएर
बत्ती राखिदिनु त एकछिन, एकैछिन बाजे बिर्सेछु। बत्ती ल्याउ त, त्यो राख्नुपर्छ त्यहाँ।
म तल राख्छु है त।
त्यो अलिअलि त्यो फुल पनि ल्याउ सानो, यहाँ माथि राख्नुपर्छ।
है,
छोरी यो राखिदेऊ त,
ए यहाँ राख्नु, फेरि यहाँ मजामा यहाँ।
फुल यता छ।
यहाँ मान्छेमा राख्नु बाजे यहाँ। ल यसमा
फुलहरू बनाइराख्नु हुन्छ।
ए ल्याउनु भएको छ तपाईँले, मैले नि ल्याएर।
ल बाजेलाई आशीर्वाद दिनुहुन्छ बाबुलाई।
ल ल, परमेश्वर रक्षा गरिदेऊ है। हाम्रो पुसमराज नातिको चाहिँ भात खुवाइ गरिएको छ। नौगरा शान्ति होस्, हिँड्दा ठेस नलाओस्, भएमा केस नझरोस्, हाँक्या ताक्या पुगोस्, रक्षा गरिदेऊ यो ईश्वर भगवान्, तिम्रो शरण छ है परमेश्वर। पहिला प्रथम म बत्ती पूजा गरेको छु। ल परमेश्वर, बाबुको चाहिँ लाउने वस्त्रमा चाहिँ पनि पूजापाठ गरेको छु। रक्षा गरिदेऊ, हिँड्दा डुल्दा भएमा केस नझरोस्, नौगरा शान्ति होस्, ईश्वर भगवान् हाँक्या ताक्या पुर्याइदेऊ, रक्षा गरिदेऊ है, तिम्रो शरण परेको छ परमेश्वर।
ल भयो, हुन्छ। ल अब यो
बाबुलाई बाबु पनि त्यो गर्ने होला, बाजेलाई टिका लाउनु त पर्दैन होला।
ल
मैले त टिका नलाउनु पर्ने, तपाईँहरू
ए अँ ल
ल ल ल हुन्छ, ल भयो,
लगाएपछि लाउनु पर्छ।
चन्दन ल बाजे हुन्छ।
ल बाजे, ल हस्।
उता
ल यता आज समर यता हेर, यतापट्टि।
ल चिसो ल
ल आज खाना खाने हो नि त तिमी, त्यो भएर बाजेले आशीर्वाद दिनुभएको बाबुलाई राम्रो राम्रो हुने भनेर है। ल हुन्छ बाजे, ल।
अनि
अब बाजेले बुनेको नाना लगाउँछ बाबुलाई चाहिँ भनौँ न।
ए ल यहाँ चाहिँ बाजेले पनि बुनेर लिएर आएको सिलाउनु भएको छ कपडा। माथि छ, यहीँ छ।
यहीँ लिएर आएको सबै पुजेको रहेछ है।
यो हो र होइन, यो त होइन, होइन माथि छ होला, माथि छ, यो हुन्छ।
आएन मिस्यो होला। हुन्छ, जुन पुजे नि लाउने नै हो है बाजे, बिर्सेछु।
हुन्छ ल, हुन्छ बाजे, त्यो ल
छपन छप्यो हो
हुन्छ बाजे, ल
हुन्छ।
यो अहिले एकचोटि।
हुन्छ हजुर।
ल आज चाहिँ बाबुको खाना खुवाउने दिन हो।
चन्दनको टिका है,
पहिला चन्दनको टिका हो र। ल
चन्दनको टिका यसरी पहिला पूजा गर्नुपर्छ त्यहाँ, यसो यसो गर्नु।
ल ए समर, ल आज बाबुको खाना खाने दिनमा यतापट्टि। ल ल पहिला यो चन्दनको टिका है, यो चोखो।
यो हाल्दै यता हो, त्यो हाल्दै।
ल ल ल ल टिका लाउने। ल तिनचोटि है। ल अब टिका लाउने होला नि पहिला यो।
छोकसो।
त्यो त पर्दैन कि, पर्दैन कि अहिले अरूहरूले माथि उ गर्छ,
पर्दैन छोरी लाउने। ल
बारे बुसा
ल है, ल भाग्यमानी हुने, धेरै पढ्ने, सरकारी जागिर खाने, ल बाबा आमालाई पाल्ने। ल ल त्यसपछि अब पहिला त के हो,
खोइ ठोट खोइ म्याची
ऊ त्यो गरिदिनु न।
ए भद्रेको फुल है, यहाँ फुल लाउने लाउने।
बाद्रे टोपे सुद
ल यहाँ चाहिँ स्पेसल चिज यो खास यो सुन त होइन, यो चाहिँ घिरिङबाट ल्याएको यो भद्रेको टाउको मैले।
छोप्नु कसो
यो एकदमै यसले चाहिँ खुवाउँदा चाहिँ यो टाठो बाठो हुन्छ भन्ने एउटा ऊ पनि छ। ओहो जुत्ता निकाल्यो नि त।
जुत्तै निकालिदियो। म
पहिला मासुको यो
छोप कसो पहिला मिटे छोप जटो त मिङ्गेना नाजटो
माम माम माम
सबै छोपेर हो कि यो फेरि। ल
दाइ छोपो
ल आज भात खाने। ल ल ल थोदे
ल बाद्रे कसो पहिला बाद्रे बाद्रे कसो
आमै छानुले त आमै खाएको
बाद्रे छोप्नु कसो मेटाउनु
ल ल यसले ल सबैतिर छुवाएर ल ल
जम्मा के छोपो न फेरि जम्मा छोपो जेमी कुरो
कति मिठो।
टाठो हुने यसले खाने। ल टाठो हुने भद्रेको टाउको। ल भयो। ल पैसा ए ल यसको चाहिँ नि यो अहिले त खोइ त यो बहुमूल्य चिज त खोल्न नसक्ने चाहिँ।
जेमी कुरो
यो अहिले चाहिँ खुवाउने मात्रै, भोलि पर्सितिर गएर यो ल यो कानमा यतापट्टि र यतापट्टि
छुसा मात्र के छुसा मा जेमी भयो
ए मन्दिर
ल मुन्द्री है।
आची जेमी नि छो
ल कडा छ यो त। यो चाहिँ मैले पनि राखेँ। ल अब यहाँ अरू ल यता
अब कन्याहरूलाई टिका लगाइदिनु।
बुसाको
ल अलि यता आऊ त, ल नैसा।
नाइस नाइस बुसाको
ल एकदम भाग्यमानी हुने, धेरै पढ्ने, नरिसाउने, स्वर्ग जागिर खाने, बुझ्यो बुझेन? ल खुट्टा ल्याऊ। ल ल ल ल
छोराले पनि ढोक्नु
छोरा ढोग्नु भयो त,
ल ल भेरी गुड। ल
बाबुलाई ढोग्नु।
ल ल यहाँ हुँदैन। ल
म यहाँ
कसलाई?
एकछिन एकछिन,
होइन तिमी राख त्यो
ए तिमीलाई हो त्यो त, त्यो त बाबुको छुट्टी छ नि। ल काम राम्रो सम्पन्न गर्ने, राम्रो ठाउँमा पुग्ने है।
यी यहाँ यी झोला लो खोइ
ल
सानो
खोइ त
खै खुट्टा ल्याऊ, खुट्टा यसरी नै दिनुपर्ने
उताकै ड्याडीको
भान्जीको त खुट्टा ढोग्नु पर्यो नि।
भयो, यसरी। ल ल यता वृषिका, ल यता हाम्रो मोटी छोरी वृषिकालाई पनि टिका लाउने, धेरै पढ्ने, बाबा मम्मीले भनेको मान्ने है, हुन्छ कि हुँदैन?
अब छोरीलाई, अब उता छोरीलाई लगाइदिनु।
खै त हवस् भनेको। ल ल ल ल खुट्टा ल्याऊ, खुट्टा खुट्टा ल्याऊ। मलाई यसो देऊ है। ल ल यो एउटा पुस्ने कुरा राख्नुपर्ने छ।
यो बेडमा
ल पैसा लौ,
नानीहरूलाई पनि दिनु है।
यहाँ छ।
छोरो यता, ए ल बुझेर लगाइदिनुहुन्छ अरे।
टिका पनि झरायो मेरो नेपाली टोपी पनि
ल यहाँ बजैले चाहिँ नि बाला लाउनु भएको छ, चाँदीको बाला।
ल बाला त्यो त के गरेको भनेर हेरिआएको,
समर यता हेर्ने, यता
दिदीलाई हेरेको।
ल यता हेर। ल आजको हाम्रो समरको ड्रेसअप चाहिँ नि मगर ड्रेस रहेको
ए बुढी के ल्याइदिनु
नानी के ल्याउनु बुझे
छ। ढाका टोपी, भाङ्रा, तल यो के
खै त
ऊ न बुसाम्बिया काचुनाकोइ
भन्छ यो।
यसलाई झाला झाला
बुसाम्बिया, ए बुसाम्बिया
ल छाना छाना छाना
ल भयो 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 भयो।
नानी खाटा मियाले बुझे।
खाना क्या
ल ल
ल ल टिकी लगाउने है। ल मेरो छोरा मगरको ड्रेसमा छ आज त है, आफ्नो कल्चर ड्रेसमा। ल भाग्यमानी हुने, ज्ञानी हुने, असल हुने, धेरै पढ्ने है। ल अब माम खुलाउन पर्यो नि मैले,
एकदम मुसेर है यो, यसलाई त लेदो जस्तो बनाइदिनु पर्ने छ।
त्यस्तै नै हो।
छोचोडा नानी नानी क्या छोप छोप गरेर त्यसो छोप
ल यो दालमा मुसा, दालमा मासुको चोडा,
थोरै लिएर कुपुक्क गराउन पर्यो कि है। खाना त खायो कि बाबुले। ल
छोप छोप सबैलाई
मासुको चोडा सानो।
मासु थोरै चुटाइदिन्छु है, खान्छ कि रेनी त।
हो, ठुलो गाँसमा होइन क्या, सानो हो।
ल।
भयो।
ल, मेरो छोराले माम खाने है ल।
सानो गाँस हो, त्यत्रो ठुलो गरेर दिनुहुन्न।
थोरै हालिदिनु है।
थोरै चाहिँ दिनुपर्छ।
ल, पिरो खाए नि, गुलियो नुनिलो जे खाए नि मेरो छोरालाई सबै कुरा अमृत हुने है त ल। हाल्यो खायो है।
जुठा छोडिदिएपछि टोपरा कागेले।
आम्मा गर्नु ल।
जुठो भात त्यो टोपरामा हाल्ने हो कि?
यो लिएर आयो के अरे?
ऊ यो झिकेर राख्ने।
ए, यहाँ हो।
त्यहाँ।
त्यहीँ राख माछा, उ त्यहीँ उमै राख न।
यहाँ राख्ने अट्छ। यसो गरेर राख्नु पर्ला एकछिन।
ल।
कतिचोटि खुलाउनु पर्छ खाना?
भयो भयो, एकचोटि नै हो।
भयो।
ल।
त्यो भद्रेको ठोले खुलाउनु फेरि एकपल्ट छौ छौ गरेर।
त्यो जम्मै ऊ मात्रै के?
ऊ भातमा। सबैलाई
ल, यो भद्रेको मुखले खायो भने चाहिँ एकदमै बोल्न नसक्ने टाठो हुन्छ भन्छ।
एउटा कथन छ, त्यही अनुसार चाहिँ नि।
खानुस्, यो भद्रे जस्तै टाठो हुने। ल। खालि हामीले हेरेर बस्थ्यो है।
ल, भयो, ल,
भयो।
अनि खोइ त ऊ नानीहरूलाई दिने ल्याउनु न। ल, मामुले यहाँ बाबुलाई चाची लगाउ। ढाका टोपी पनि कस्तो छड्के यस्तरी हो कि लगाउने? ल, यस्तरी हो ल। भोलि पछि छोराले मामुलाई ढोग्छ के अरे, अब अहिले मामुले ढोग्ने ल। ल, भाग्यमानी हुने नयाँहरूलाई। बाबुले यो टिटी लाएन। ल, मेरो छोरी धेरै पढ्ने है, ज्ञानी। जागिर खाने, आफ्नो खुट्टामा उभिने, असल हुने है त ल। सरकारी जागिर खाएको बुढो पाउने, पहिला त आफ्नो खुट्टामा उभिने।
इला बोकेर मैले उसाको पाखे गानी टिका।
नानीलाई ल।
पोसा।
भाग्यमानी, धेरै ज्ञानी भएर पढ्ने, आफ्नो खुट्टामा उभिने, सधैँ असल। ए नानी, आँखामा उ गर्न लाग्यो कि कम्मरले त।
इला यो।
माले के खोजेर ऊ ठ्याक्कै खाने के? बिमले एक बजल के? इसी
इरी यो।
ल, खुट्टा ल्याउनुहोस् त हजुर।
ल, ल।
के मानि हुने मेरो छोरी, ल भान्जीको पनि ल्याउनुहोस् त।
ल, भयो, भयो, छोइदिनु हुन्छ।
हो भान्जीलाई त।
छोए पनि हुन्छ के?
ल, खुट्टामा हो कि यसरी ल। यसरी हो, ल, ल, मेरो छोरीको यता, अर्को छोरीको यो अलि यता राख्नु पर्यो। के मानि हुने है? ल, खोइ ल्याउनु त।
ओ, ओ।
मेरो छोरीलाई, भान्जीलाई, नानीलाई नमस्ते गर।
ल, नमस्ते गर्ने हो नि।
ल।
ल, अब मैले
पहिला टिका बुसाके छोका के?
टिका बुसाइकन का? छो काखमुरकुला टिका बुसाले।
बाबुलाई टोपी उता राख्नु।
चन्दन लगाएपछि हुन्छ के?
चन्दन लगाएपछि हुन्छ त्यो। चन्दन।
ल, ल, नाइस ल।
पख, पख, पख है।
ल, बाबुले भात खुवाउनु पर्यो।
भएको हो, बिर्सेको त।
थोरै थोरै चाहिँ, थोरै चाहिँ एकछिनमा। हो, हो, हुन्छ, त्यसो गरे हुन्छ के? अब खुवाउनु पर्दैन। हो, ल। ओइ। ल, भयो, भयो।
हामीले खाना हेरेको हेरेको गर्छ नि। खा।
बाबा, आज त नेपाली टोपी ओढेर।
मेरो छोरीलाई मैले दिन्छु अहिले पछि भनेको कालो आएको। नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस्।
ल, नमस्ते गर्ने, नमस्ते।
यस्तो गरेर लिनुपर्छ है। नमस्ते गर आमालाई। नमस्ते गरेको खोइ?
ल।
है।
अहिले पनि ठुली मम्मी आउनुभएको छ। ल, ठुली मम्मी चाहिँ आउनुभएको छ।
ह्याप्पी
टिका लगाइदियो हुन्छ कि बाबु?
चन्दनको टिका लगाइदियो।
चिलायो होला कि।
म त चन्दनको टिका लगाउनु बिर्स्यो।
समर।
माम खाएको मान्छे आज।
समर।
यिना नानीहरूले त।
ल, छो, छो मात्रै जाने मिजमै। हो, हो, जामु, हो, जामु। ल।
आम्मा, कति मिठो।
मिठो भयो।
खाएको है अझै?
आज त।
ल। यिनीहरूले पैसा पाएन म त।
झापा टोपी लगाएको मान्छे अलि बसी दिनु,
आलु भैँसी दिए पनि हुन्छ, आलु भैँसी दिए पनि हुन्छ। चाको होइन छैन क्या साट।
साटेर
आलि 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 मालिनी गाँडा छु
म का 50 नि 20 माले।
यसको खाना छानी।
चा छानी कि मिजमै चा एन्ने। ल बज्यैले टिका बोकाउँदै हुनुहुन्छ है।
ल बुढी बजैले हाम्रो
ल ओ ए आँखातिर जानलाई त्यो।
ए ऊ त्यो उसको टिका लगाइदिनु क्या बुझे।
ओ चन्दन मात्र इसी मात्र बुसानी इसी मात्र।
छिलायो भने
आँखामा पनि
आँखा
सबै
हाल्छ।
ओहो एकतिर एकतिर गयो।
कुला बैकर माके बुसामेन सोब्रुको।
ओ थोरै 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 त्यत्रो होइन छोरो छोरो भयो के?
भयो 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 ल।
चना।
म
इला बैकै बुसामेन टिका।
हजुर माम खानुभएको हजुरले
टर्केको
सानो उता बुझेतिर हेर।
ओहो त्यो धेरै भयो क्या भात मुखमा अड्किन्छ। मुख उता हेर त मुखमा धेरै छ क्या भात,
के थाहा नबोल्नु नि तपाईँ नि बिचरा कहाँ बुझे मिल्छ है छेरीले निकालिहाल्छ आफैले ऊ।
हेर न मुखमा पाक्यो। ऊ त्यसरी हालेपछि हुन्छ। त्यो उसले मात्रै सास गरिदिनु हो कि
यहाँ त बाबुले त एप्रोन लगाउनु पर्ने रहेछ कि रियाले
निकाल त त्यो नयाँ सानो ओ रोजी भात
निकालेछ आफैले, निकाल्यो थुप्रै।
इला बैको माके टिका बुसामेन के नबुइ।
हामी लाउनुपर्छ।
बैको माके टिका बुसामेन के।
त्यो मुखमा छ कि? ऊ
ओ होला क्या मिने केरा इस बिमला के टिका बुसामेन।
छ अझै त्यहाँ।
भयो भयो भयो,
मिने केरा बिमला के टिका बुसामेन के।
ओ अड्क्यो के?
हामी लाउनुपर्छ।
कस्तो मैले भनिराखेको छु अघिबाट झन् त्यो।
बेटा
पैसा माले माले दिएछ धनी हाँ ले पैसा माले।
यता नानी
ओह ओ त्यो मुखमा
ल
यसरी गरेर निकाल न यसरी।
एकछिन न। खायो।
कहाँ खान्छ भने के?
पैसामा खाने काका पैसा के
हजुर माप्रिले बुझे, माप्रिले कान के छ?
खोचो ल क्या ल
गान्या रा पानी आ
अहिले भने हाम्रो खलकको सबैले बाबुलाई खाना खुवाइसकेको छ।
भयो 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 हामीले
हेलो समर, यता हेर यता समर,
माम पनि खाएको फेरि है।
ए आँखातिर ऊ आँखातिर
आँखातिर
यता ल ल ल ल ए
जनता के हो भित्र।
चन्दनको हो कि त्यही भएर टिका लगाउने।
ल ल
यहाँ छ कि टोपी यो बाजुले सिलाउनु भएको टोपी छ, मिल्दै मिलाएन, सानो सिलाइदिनु भएछ।
ल ए यता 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 ल
भाग्यमानी हुने है। ल राम्रो भाग्यमानी हुने।
जय भगवान् भाग्यमानी हुनु।
ल पढ्यो पास पास हुने, टाढा जानु उभिएको मान्छेमा अगाडि बढेर जित्ने पाउने, मेरो माया धोका नखाने, दुःख बिमार नहुने, मनले आँटेको पुरा हुने, पुरा आयु जिन्दगी सफल जय जय हुने है।
हाँस भनिदियो।
ल
यहाँ पक्का मगर भएर बसेछ।
माया जसो डेढा मुना पुसेर
मेरो सानो बडी राम्रो हुने, पढ्दाखेरि पास पास हुने, जहाँ गए धोका
हे भगवान्
सानो भएछ
नखाने, मनले आँटेको पुरा हुने, जय हुने, कर्म बलियो हुने
कता गयो?
आउनु ए
है। ल भाग्यमानी हुने। ल कता हो यो बाबुको नानी?
उयो राख्नुहोस्।
ल यसरी छोपाउनु भन्छ,
ए
मदन आएन मदन।
छोपाउनु भन्छ के ले? ल ल लगाइदिनु भन्छ के रे?
नमस्ते गर्नुपर्छ यसरी, नमस्ते
कता हो मैले के दियो? ए झरी भ्याएछ त।
गर्नु पऱ्यो एकछिन।
जय जय
ए ल
जिला सिला छैन हजुरको,
ल ल
निस्केको थाहा छैन के ले मेरो हजुरको।
तपाईँ चल्नु भएको
यता यता त्यो एउटा रुमालले पुस्नु पर्छ क्या।
हजुर बाबा उता, बाबा उता
रानी
हजुर
नुले ए
यिनलाई कान्छा पुसाइले किन बाबु कान्छा पुसाइ यिनलाई जोय बा
ल नमस्ते।
जोय बा जेठुन बिहा क्या हो?
के के गरेर बाजु चाहिँ
गरे नि हुन्छ जम्मै यो चलेको चलेको
वर्ष दिन नखानु
नाना भइसक्यो।
के हालेको?
ल नमस्ते ठुली मम्मी भन्ने।
नमस्ते।
नाति बाबु ल
जाने भनेर हो दिपाक मसाला ज्यादा गोसेल।
बाबु, दशग्रह शान्ति होस्, जय होस्, ज्ञानी होस्, चतुर होस्, धेरै धेरै पढ्ने ज्ञानी होस् है, धेरै धेरै कमाउने होस्, एकदम विद्वान होस्। ल जय होस्, सधैँभरि खुसी रहोस्।
आमा
बाजुलाई यहाँ यस्तो गर्नु।
ल जय होस् मेरो बाबु, लाम्रो होस्।
खानु पनि हो कि?